तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू। आदरणीय देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूमा स्वीकार्नु जनसमरका आवाजहरूको प्रस्तुता म झन्कार बुढा मगरको न्यानो न्यानो नमस्ते अभिवादन। दर्शक महानुभावहरू, केही दिन मैले फेसबुकमा एउटा पोस्ट गरेको थिएँ। हाम्रो पूर्वी रुकुम जिल्ला भूमि गाउँपालिका अन्तर्गत 9 नम्बर वडा चुनमाङ निवासी एकजना हाम्रो कमरेड हुनुहुन्छ, चाउमिन हुनुहुन्छ। उहाँको नाम चाउमिन राखिसकेपछि सबै साथीहरूले मेरो वालमा एकदम जिज्ञासाका साथ को हुनुहुन्छ उहाँ, कसरी चाउमिन नाम रहन गयो, अनि एकपटक झन्कार सर उहाँलाई ल्याइदिनु पर्यो, उहाँको इन्टरभ्यू ल्याइदिनु पर्यो भनेर धेरै जिज्ञासा राख्नुभएको थियो। यहाँहरूको जिज्ञासा मेटाउने हेतुका साथ आजको यो कार्यक्रममा म आइसकेको छु र आजको हाम्रो यस कार्यक्रममा हुनुहुन्छ वास्तविक नाम अमरबहादुर पुन र उहाँको टेक नाम रहेको छ चाउमिनजी। र सर्वप्रथम म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु आजको हाम्रो अतिथि चाउमिनजीलाई। चाउमिनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
आराम हुनुहुन्छ
आराम छ।
चाउमिनजी? तपाईँ सुरुबाटै म नामबाटै जाउँ, यो सम्पूर्ण दर्शक महानुभावहरूले तपाईँको नाम चाउमिन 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 भनेर यो कसरी चाउमिन खाने चाउमिन मान्छेको नाम पनि कसरी चाउमिन रहन गएको भनेर भन्ने धेरै श्रोताहरूको दर्शकहरूको जिज्ञासा छ, कसरी रहन गयो तपाईँको नाम चाउमिन?
म 2033 सालमा इन्डिया गएको।
हजुर,
इन्डियामा म 7 वर्ष जति चाइनिजहरूसँग काम गरेँ मैले। मोमो थुक्पा चाउमिन काम गर्ने होटलमा काम गर्दा गर्दा 7 वर्ष जति काम गरेँ। मेरो अनुभवले गर्दा म यहाँ आएर नेपालमा 2058 सालमा आएँ। आइसकेपछि मैले यहाँको वातावरण देखेँ। अनि चाउमिन हाम्रो रुकुम जिल्लाभरि उतिखेर चाहिँ पूर्वी रुकुम पश्चिम रुकुम भन्ने थिएन, कहीँ यो चाउमिनको पसल होटलहरू नास्ताहरू देखिनँ मैले।
थिएन,
म घुमेँ डुलेँ। त्यसपछि मैले चाहिँ चाउमिनको मेसिन चाहिँ देहरादुनमा गएर दुईवटा मेसिन लिएर आएँ।
देहरादुनबाट,
हजुर, देहरादुन, भारतको देहरादुनमा लिएर यहाँ चाउमिनको नास्ता पसल खोलेँ। त्यो खोलिसकेपछि 2000 गएर म 58 सालमा आएँ, 59 सालमा होटल खोलेँ।
गैरी गाउँमा। हजुर,
60 सालदेखि अब 59 सालदेखि सुरु गरिसकेपछि 62 सालसम्म म चाहिँ चाउमिनको होटल चलाएँ, पसल चलाएँ। यहाँको जनयुद्धको 10 वर्ष जनयुद्धको अन्तर्गतमा चाहिँ यहाँ ठुलो भम एकदम सङ्कटकाल लागेको बेला मलाई चाहिँ दुःख व्यक्त मेरो आफ्नो मनमा थाहा होला होइन। प्रहरी आउने मैले ठर्काउने, आर्मी आउने मैले ठर्काउने, चाउमिन पसल गरेर अनि जनमुक्ति सेना आउने मेरै होटलमा खाना खाने होइन।
त्यो चाउमिन पसल गर्दाखेरि
अनि यसो अब हाम्रो आदान प्रदान हुँदा हुँदा पछि चिन पहिचान हुने बेला आयो चाउमिनवाला गयो चाउमिनवाला होइन। प्रचण्डजीहरू चाहिँ यो चुनबाङको वीरधाराको उसमा चाहिँ चुनबाङ बैठकमा आउने बेला प्रचण्डजीहरू बाबुरामजीहरू आउनुभयो होइन। अनि अन्य नेताहरू कति आयो कति उहाँहरूले चाहिँ चाउमिनजी चाउमिनजी भन्ने बेला मेरो नाम चाउमिन भएको त्यसरी बुझिन्छ
उहाँले नै चाउमिनजी भन्नुभयो। बडो इन्ट्रेस्टिङ। तपाईँ कहिले यहाँ चाउमिन भन्ने यतातिर पहाडतिर थिएन होइन?
थिएन सर।
तपाईँ उता इन्डिया गएर सिकेर देहरादुन गएर चाहिँ तपाईँले दुईवटा मेसिन लिएर आएर आफ्नै व्यवसाय गर्दाखेरि तपाईँको व्यवसायले नै तपाईँले पहिचान बनाइदियो, चाउमिन भन्ने नाम राख्यो।
हजुर हजुर हजुर, पहिचान चाउमिन त्यही हो।
दर्शक महानुभाव, कति इन्ट्रेस्टिङ। उहाँले व्यवसाय गर्दाखेरि चाउमिन पसल कतै नभएको बेलामा चाउमिन पसल होटेल उहाँले खोले बापत उहाँको नाम चाउमिन रहन गएको उहाँले प्रश्न पारिसक्नुभयो। अब उहाँको वास्तविक नाम चाहिँ अमरबहादुर पुन। अमरबहादुरजी, यहाँ चाहिँ अहिलेसम्म अविवाहित नै हुनुहुन्छ, कति वर्ष हुनुभयो?
म अहिले यो आउने कार्तिकमा ठ्याक्कै 61 हुन्छ।
किन यहाँले चाहिँ बिहे गर्नु भएको हो कि होइन कि कसरी अविवाहित नै रहनु?
विवाह गर्ने मेरो आफ्नो व्यवसाय पेसामा व्यस्तताको कारणले म नयाँ नयाँ एउटा कामहरू अनुसन्धान गर्नेमै मेरो जीवन बिताएँ मैले।
किन बिहे गर्नेतिर तपाईँको सुर किन गएन, किन बिहे गर्नु भएन?
यसो भयो म त्यो 2033 सालमा इन्डिया गएँ, 58 सालसम्म इन्डिया बसेँ।
61 वर्ष भइसक्नुभयो।
अनि 2018 सालको जन्म हो मेरो, कार्तिकको महिना 21 गते।
हजुर,
त्यसपछि म अब इन्डिया गयो 33 सालमा इन्डिया उतिखेरको त जमानामा पढ्ने लेख्ने त्यस्तो भर्खर स्कुल खुल्दै थिएँ। अनि म चाहिँ इन्डिया गइसकेपछि भागेर इन्डिया गइसकेँ, 14-15 वर्षको उमेरमा इन्डिया गइसकेपछि म 58 सालमा भागेर गएँ।
भागेर जानुभयो इन्डिया।
म दिनको 2.5 रुपियाँमा 2 रुपियाँमा हो इन्डियाको।
इन्डियाको कुन ठाउँ?
म पहिले त जम्मू पुगेँ म।
जम्मू कश्मीर।
हजुर, जम्मू पुगेँ। रोल्पाको हाम्रो सेलचार भन्ने ठाउँ, राङ्सीमा सेलचार भन्ने गाउँ ठाउँ छ।
उहाँहरू चाहिँ सेलचार अनि चौर भन्ने ठाउँ छ त्यहाँ, उहाँहरू चाहिँ हाम्रो डाङ्गीहरू चाहिँ चौरतिर हुनुहुँदो रहेछ, सेलचार भन्ने चाहिँ ओलीपट्टि हुनुहुन्छ, रामसिंह ओली भन्ने चाहिँ हाम्रो चाहिँ उहाँको नायके हुनुहुन्थ्यो। यहाँ नेपालमा नायके भन्छन् भने इन्डियामा मेट भन्छन्। अनि उहाँहरूले चाहिँ हामीले यो पोखर जरा खन्नेमा हामीले चाहिँ व्यवसाय गर्नेमा अब डेरी मजदुर गर्नु लागि लग्नु भयो।
2.5 रुपियाँमा उति गरेर जानुभयो।
2.5 रुपियाँमा गएको गइयो। 2.5 रुपियाँमा दिनको 2.5 रुपियाँ पनि बस्नु, कहिले 1 रुपियाँ पनि बस्नु, कहिले 2.5 रुपियाँभन्दा बढी कहिले बस्दैन थियो धेरै त्यो हाम्रो। अनि
अनि त्यसपछि तपाईँ इन्डिया गएर आइसकेपछि तपाईँको बिहेको कतै लगन जुरेन?
हजुर, म त्यहाँ छोडिसकेपछि म 34 35 सालमा म घर आइपुगेँ, मङ्सिरको 17 गते। त्यसपछि म फेरि मसँग त्यतिखेर 4800 रुपियाँ भारू लिएर आएको थिएँ म 2.5 वर्षमा। 4800 भारू लिएर आइसकेपछि मैले चाहिँ घरमा अलिअलि कपडा कुपडा लिएर आएको थिएँ परिवारहरूले। हाम्रो बुवा बितिसक्नु भएको रहेछ। म इन्डिया गएँ 64 साल, उति 44 सालमा चाहिँ, ए 34 सालमा चाहिँ बुवा बित जानुभएछ। असार मसान्तभित्र बुवा बित जानुभएछ। मलाई थाहा भएन। म 2.5 वर्षमा आउँदै बेला बितिसकेको अब खालि ठाउँ भेट्न आएँ। त्यसपछि मलाई दुःख लाग्यो। दुःख लागिसक्यो अब मैले पेसा के गरेँ त, म बाँच्नु त पऱ्यो भन्ने म चाहिँ फेरि आमाले चाहिँ मान्नुहुन्न थियो। अब दाइ स्कुल पढ्दै हुनुहुन्थ्यो, ठबाङमा पढ्दै हुनुहुन्थ्यो एसएलसीको लागि। अनि म चाहिँ आफ्नो पेसामा नै अब हुन्न पढाइसकेर हुन्न, अब मैले पढेर पनि के गर्ने, म चाहिँ अब व्यवसायमा लाग्छु भनेर त्यो 4800 रुपियाँ भारूको मैले पैसा बट्टा फेजेर अब फेरबदल गरेर म पाल्पा गएँ। पाल्पा गएर पूर्णशील श्रेष्ठ चाहिँ धनाढ्य साहुसँग कन्ट्याक्ट गरेर मैले उहाँदेखि कपडा सप्लाई गर्न लागेँ होइन, व्यवसाय गर्न लागेँ। कपडा सप्लाई गर्दा बेला 6 महिनामा मेरो 4800 भारूको हिसाब किताब गरेर पछि म 6 महिनामा मेरो 49,000 नेपाली कमाएको थिएँ मैले। कमाइसकेपछि म ठ्याक्कै आइसकेपछि यहीँ गैरी गाउँमा हाम्रो चुनबाङको सदरमुकाम गैरी गाउँ छ होइन, 9 नम्बर त्यहाँ आएर अब लहमा अब 16-17 वर्षको उमेर थिएँ। रक्सी डेक थियो यहाँ, अनि डेक अब मावाको पसल थियो त्यहाँ, मावा भन्थ्यो डेकमा होइन रक्सी खाना माथि। अनि तास खेल्न लाग्ने बेला मैले 38,000 रुपियाँ जुवामा फालेर फेरि भागेँ म फेरि इन्डिया
फेरि जुवा पनि खेल्नुभयो।
खेलेँ मैले। 38,000 रुपियाँ जुवामा फालिसकेपछि म इन्डिया गएपछि 58 सालमा आएँ। 21 वर्षको दाइले खोजेर ल्याएको दयाल सिंह पुनले, मेरो जेठा दाइले।
कति भाइ हुनुहुन्छ हजुर?
हामीहरू 4 भाइ छन्, म माइला हो।
4 भाइ। हजुर कुन चाहिँ? माइला।
हजुर, बिहा गरेर छन् भाइ सबैको छन्, सबै छन्।
अरू भाइहरूले त बिहे गर्नु भएको छ नि, सबैको बच्चा बालबच्चा सबै छन्। भनेपछि अब यत्रो इन्डिया जानुभयो, यत्रो चाहिँ अब हन्ड्रेड ठक्कर भनौँ, अब थुप्रै खानुभयो, अब नाम पनि तपाईँले एउटा होटल व्यवसाय गरेपछि एउटा नयाँ युनिक नाम तपाईँको रहन गयो। अनि अब विवाह पनि गर्नु भएन, 61 वर्ष भइसक्यो, गर्नु भएको छैन अझैसम्म। यो बाबुले हटाइदियो त उता। अनि 61 वर्षको भइसक्नुभयो, अहिले के गर्दै हुनुहुन्छ? पेसा चाहिँ के होटल व्यवसाय छ कि के छ अहिलेको पेसा के छ?
व्यवसाय मैले चाहिँ होटलको व्यवसाय चाहिँ म त्यो 2062 सालमा बेचेर म कपडाको पसल गरेँ, फ्यान्सी पसल गरेँ। त्यहाँ छोडेर फेरि म ठ्याक्कै गोराइमा कपडा लिन गएको बेला 2033 उतिमा 62 63 सालमा चाहिँ मलाई आर्मीले गिरफ्तार गरे। उहाँ गोराइको त्यो के भन्छ सेवार खोलामा त्यहाँ पोस्ट थियो, धेरै पोस्टहरू थियो त्यहाँ होइन। अनि सशस्त्र प्रहरी आर्मीहरूको 15-20 वटा पोस्ट थियो। त्यहाँ चाहिँ मेरो कपडाहरू चेक गर्ने बेला मेरो कपडामा चाहिँ जस्तो महिलाहरूको हुन्छ नि ढरा भान्ने, पेटीकोट सिलाउने त्यो रातो कपडाहरू थियो मसँग। अनि त्यो माओवादीको सप्लाई विभागमा रहेछ। मैले त्यहाँको कर्मचारीले चाहिँ अब आर्मीहरूले गिरफ्तार गरेर मेरो 2,87,000को कपडा मेरो चाहिँ जफत गरेर खाइदियो।
आर्मीले
त्यसपछि रातको 1 बजेतिर त्यो त्यहाँको साहुको र मेरो जेबमा चाहिँ म हानेर पिटेर म कायम बनाइसकेको थिएँ। मेरो जेबमा बिल भेटाएर त्यहाँको क्याप्टनले भेटाएर त्यो बिलमा चाहिँ फोन नम्बर भएको हुनाले, साहुको फोन नम्बर भएको हुनाले त्यसमा फोन गर्दा बेला साहु राति 1 बजे आएर मलाई छुट्याएर लग्या हुन्। त्यसपछि त्यो पनि मैले मेरो 2,87,000 रुपियाँ पनि घाटा भयो। त्यो पनि अब आर्मीले सब खाइदियो, तसनस बनाइदियो, आराले काटेर टुक्रा टुक्रा बनाएर फालिदियो मलाई कपडाहरू।
कपडाहरू
अनि एक पैसा काम लागेन, त्यो पैसा काम लागेन। अनि त्यसपछि म साहुलाई चाहिँ यहाँबाट मैले तिर्दै गरेँ। मैले यतातिर म यहाँबाट फेरि इन्डिया गएँ। इन्डिया गएर देवदार सल्लाहको बिरुवा जमाउनु लागि म त्यसमा पनि मैले 7-8 वर्ष जति मैले नर्सरीको काम गरेँ हामी इन्डियामा।
इन्डियामा।
इन्डियाको हिमाचल प्रदेशको चाहिँ स्टेट हिमाचल डिस्ट्रिक्ट चाहिँ महासु भन्छ, त्यहाँ उहाँ छाजपुर भन्ने ठाउँमा 7 वर्षसम्म मैले नर्सरीमा काम गरेको हुनाले त्यो पनि अनुभव थियो। त्यसपछि मैले म अब नर्सरी गर्छु, अब व्यवसाय गर्छु भनेर, अब कृषि गर्छु भनेर कृषि क्रान्तितिर लागेँ म फेरि।
अहिले चाहिँ नर्सरी उत्पादन गर्नुहुन्छ होइन?
हजुर हजुर।
नर्सरी हामीले फेसबुकमा नि राखेको छौँ। आदरणीय दर्शक महानुभावहरू, उहाँ यति बेला चाहिँ उहाँको आफ्नै व्यवसाय अब नर्सरी पनि छ र उहाँको मसला व्यवसाय पनि छ। यहाँहरूले आवश्यक परेपछि उहाँसँग सम्पर्क गर्नुहुन्छ, उहाँको नम्बर यो स्क्रिनमा रहनेछ। दर्शक महानुभावहरू, नर्सरी के के को नर्सरी उत्पादन गर्नुहुन्छ अहिले?
नर्सरी अहिले मुख्यतः मेरो अब यहाँ रुकुम जिल्लामा, रोल्पा जिल्लामा हाम्रो चाहिँ देवदार सल्लोको चाहिँ नभएको हुनाले मैले इन्डियामा अनुभव गरेँ। यो भूगोलमा चाहिँ एउटा राम्रो डार हो होइन, यो डार चाहिँ हामीले फस्टाउनुपर्छ है भनेर मेरो त्यो मुख्य मेरो त्यो सोचाइ भए हुनाले देवदार सल्लोकै छ मेरो लगभग करिब करिब अब 45-50 हजार जति मेरो बिरुवा छन्।
अरू
अरू चाहिँ अब ओखरको डाँटे ओखरको कलम पनि गरेको छु केही, अनि केही अब असफल भए तिनी अब एउटा 2-2.5 हजार बिरुवा मैले कलम गरेको, त्यसमा चाहिँ 300-400 बिरुवा मेरो सफल भएको छ। अब यिनी व्यवसाय भनेको यस्तै हो होइन, मान्छेले होइन कहिले घाटा पनि हुन्छ कहिले नाफा पनि हुन्छ। अनि एभोकाडोको बिरुवाहरू छन् 250-300 जति बिरुवा एभोकाडोको बिरुवा जम्मा छु, अब उम्रिने छन्। अनि अब मैले
यो वितरण कसरी गरिराख्नु भएको छ? वितरण दिने आउने कतिको आउँछन्, बिरुवा कतिको लैजान्छन्?
अहिले रुकुम पूर्वी रुकुम वन डिभिजनले चाहिँ 30,000 बिरुवा माग भएको छ के अरे, डेफो साहबले अस्ति मलाई कुरा गर्नु फोनमै। अनि उता हुरेट कार्सको चाहिँ यता कालीकोटबाट पनि माग भएको छ 10,000 बिरुवा। 10,000 बिरुवा चाहिँ यो रोल्पा रेड क्रसबाट पनि रोल्पा लिबाङदेखि नै अब हामी आउँछौँ भन्ने 5 गतेतिर आइपुग्छौँ भन्ने कुरा भएको छ, सल्लाह भएको छ, हिजो नै कुरा भएको हो। अनि यता यो के भन्छ रोल्पाको चाहिँ वा खोलादेखि पनि अब 8-10 हजार बिरुवा हामी लिन्छौँ भन्ने कुरा भएको छ कि। अब कति जाने हो, आएर लगेपछि मात्रै थाहा हुन्छ, प्रमाणित हुन्छ होइन। अब मुख्यतः अब के भन्छ सरसल्लाह गर्ने कुरा त अब रह्यो नि, आशा गर्नु भर नपर्नु भन्ने यस्तै हो नि। अब हातमा पैसा परेपछि बिकेपछि अब भयो है भन्ने कुरा हुन्छ कि र, बाँकी व्यापारका कुरा हुन्, अब आन्छौँ लिन्छौँ जान्छौँ भन्ने कुरा होइन। त्यो त्यस्तै अब मान्छेको
यहाँको चाहिँ मसला उद्योग पनि छन्, त्यो कसरी चलाइराख्नु भएको छ?
मसला उद्योगको लागि अहिले मेरो मसला माग त थुप्रो छ र 3-4 क्विन्टल माग छ।
कस्तो कस्तो प्रकारको मसला बनाउनुहुन्छ तपाईँ, के के मिक्स गरेर?
त्यो म 5वटा आइटम मिक्स गरेर छु अहिले। मसला चाहिँ एउटा दालचिनीको बोक्रा, अनि त्यसपछि अलैँचीको खेती नै छ मेरो आफ्नो आफ्नै पेसा व्यवसाय गर्दा बगैँचा छ, त्यसमा अलैँचीको फल दुईवटा भयो।
हजुर,
त्यसपछि अब धनियाँको फल 3वटा भयो। जिरा नेपालगञ्जदेखि अनि इन्डियादेखि नै वितरण गर्छ, त्यो 4वटा भयो। अनि अर्को सुटोसँग 5वटा, हजुर अदुवाको त 5वटा आइटम मिसाउँछु।
कसरी बेच्नुहुन्छ त्यो यहीँ आउँदाखेरि होलसेलमा चाहिँ कसरी, कति सय कति हजार किलोलाई कसरी दिनुहुन्छ?
त्यो सबै होलसेलमा अब मुख्यतः अब मैले अब 500 रुपियाँ किलो दिइरहेको छु अहिले होलसेलमा। अब फुटकरमा त अब उहाँहरूले कतिमा बेच्नुहुन्छ। म यो मारिङ सहकारी छ यता भूमि गाउँपालिकामा 2 नम्बर वडामा, उहाँहरूले चाहिँ 4-5 क्विन्टल तयार गरिदिनु पऱ्यो। यो चाहिँ ऊ विद्यार्थीहरूको लागि जो नास्ता दिइन्छ नि अब खाजा, त्यसको लागि अब नास्ताको लागि चाहिन्छ भनेर अब साथसाथमा अलिअलि एक प्रति के अब उसमा स्कुलमा अब 1-2 केजी 2-4 केजी 1-2 केजी 2-4 केजी वितरण गर्नुहुन्छ उहाँहरूले चाहिँ, उहाँहरूलाई नै पुरा गर्न सकेको छैन मैले।
अब अन्तिममा अमरबहादुरजी, तपाईँ इन्डिया पनि जानुभयो, धेरै कामहरू पनि सिकेर आउनुभयो, अनि अब बिहे पनि गर्नुभएको छैन अहिलेसम्म। यति बेला तपाईँका थुप्रै साथीहरूको जिज्ञासा होला, अनि तपाईँलाई भेट्ने तपाईँका साथीहरू, तपाईँका दौतरीहरू होलान्, हामीलाई यति बेला हेरिरहेका होलान्, ती तपाईँका दौतरीहरूलाई के भन्न चाहनुहुन्छ अहिले?
म यो भन्न चाहन्छु, म त अशिक्षित भएको हुनाले म बिजोग छु, तर अनुभवको हिसाबले म चाहिँ के भन्न चाहन्छु भने उहाँ हाम्रा सम्पूर्ण हाम्रो दाइ भाइ साथीसँगहरूलाई आत्मैदेखि यो काममा सफल हुनुपर्छ भनेर आत्मैदेखि लाग्यो भने सफल हुन्छ। मुख्यतः होइन, यो काम गरौँ कि ऊ काम गरौँ कि भनेर भट्किने बेला मेरो जीवन मैले बर्बाद बनाएँ, विवाह गर्न सकिनँ। अनुसन्धानकै कारणले म चाहिँ विवाह बिजोग भएँ होइन। तर विवाह गर्नु ठुलो कुरा होइन। मलाई चाहिँ मेरो दाइभाइका छोराछोरी थुप्रो छन्, मैले नाम कमाउनु नै ठुलो कुरा मान्छु म होइन। धेरै जस्ता वैज्ञानिकहरू छन्, म त्यस्तो वैज्ञानिक छैन, अशिक्षित मान्छे हो होइन। सबभन्दा ठुलो कुरो के भने चाहिँ आत्मैदेखि सफल हुनेको प्रयास गर्नुपर्छ र यहीमै शुभकामना छ भन्ने म चाहन्छु हाम्रा साथी होइन कृषकहरूलाई अनि दाइ भाइ जति पनि होइन कर्मचारी साथीभाइहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ होइन मेरो यही नै शुभकामना छ र धन्यवाद दिन चाहन्छु।
अन्तिममा तपाईँको सबैभन्दा पीडादायी क्षण के हो र तपाईँलाई एकदम आफूलाई सन्तुष्टि हुने सुखमय क्षण के हो, दुईटा भनिदिनुहोस् न।
आत्मैदेखि भन्नुपर्दा मेरो सुखमय क्षणको लागि त के भनेपछि मानवले चाहिँ के भन्छ भनेपछि अहिले रोपेको बिरुवा साँझ बिहान रोपेको बिरुवा साँझ फले टिपेर खान पाए हुन्थ्यो भन्ने त्यस्तो सोध्छ, तर त्यस्तो सफल हुँदैन। मेरो पुस्तामा मैले लगाएको मेरो छोरा नातिको पालामा, मेरो दाइभाइको छोरा नातिको पालामा खान पाएपछि यो फलाना व्यक्तिले लगाएको थियो अरे, अनि उसले यस्तो यस्तो चिज यहाँ थिएन अरे, अर्को राष्ट्रबाट अर्को देशबाट अर्को जिल्लाबाट भित्राएर यहाँ हामीले यति टेस्ट गर्न पायौँ भन्ने उनीहरूलाई एउटा ठुलो गर्व रहोस् भन्ने कुरा म त्यो चाहन्छु। अनि सबै हाम्रा नेपालका कृषक दाजुभाइहरूलाई मेरो अनुरोध के छ भने चाहिँ हामी जे जसो भए पनि ऋण कर्जा लागेर पनि हामीले युद्ध लड्ने हो, कृषिमै होइन, यो पनि एउटा युद्ध हो। उहाँहरूले चाहिँ सफल होस्। मलाई पनि अहिले करिब करिब होइन 8-10 लाखको कारोबार गर्दैछु सर म, अनि यसमा नै म सन्तुष्टि छु सबभन्दा।
हस्, यहाँका अमूल्य विचारहरू राखिदिनु भयो सम्पूर्ण दर्शक महानुभावहरूका सामुनु, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद सर, धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो छोटो र मिठो बसाइ यहाँहरूले गरेको माग अनुसार झन्कार सर एकपटक चाउमिनजीलाई हामी कहाँ ल्याइदिनु पर्यो, उहाँको अन्तर्वार्ता ल्याइदिनु पर्यो भनेर धेरै मेरो फेसबुक वालमा यहाँहरूले माग गर्नुभएको थियो। त्यो मागलाई यहाँहरूको माझमा पुरा गर्ने प्रयत्नका साथ यो छोटो र मिठो हाम्रो अमरबहादुर पुन चाउमिनजीसँगको कुराकानी यहीँ अन्त्य गर्दै फेरि अर्को एपिसोडमा यस्तै कुराकानी लिएर आउने बाचासहित अहिलेलाई भने हाम्रो अतिथि अमरबहादुर पुन चाउमिनजी र मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।